पण्डितको बुहारीको चर्तीकला। पण्डितको बुहारी अति नै SEXY थियो। उमेरले 35 नाघे पनि SEX मा कुनै कमी थिएन। कोही जवान केटाहरू बाटोघाटो हिँड्दा पनि निकै कामुक नजरले हेर्ने गर्थिन् अनि निकै मुख मिठ्याउँदै जिब्रो भित्र बहिर गर्थिन्। त्यो पण्डित बाजेको घर र मेरो घर लगभग जोडिएको नै थियो। हाम्रो घरको पछाडिको भाग र पण्डित बाजेको घरको पछाडिको भाग मज्जाले आवत जावत गर्दा हुन्थ्यो, कुनै पर्खाल या बार थिएन। मलाई पनि निकै कामुक पारामा कुराहरू सुनाउने अनि मौका मिल्नसाथ हात समाउने अनि आफ्नो शरीर मेरो शरीरसँग टाँस्न खोज्दथिन् पण्डित बाजेको बुहारी। मलाई निकै काउकुती चल्दथ्यो अनि कहिलेकाहीँ त आफैसँग रिस उठ्ने पनि गर्दथ्यो, किन मैले यस्तो मौकाको सदुपयोग गर्न सक्दिन, किन त्यो पण्डितको बुहारीलाई समाएर ढलाउन सकिन, किन? म आफैसँग निकै प्रश्नहरू गर्दथे। अब एकान्तमा भेटे भने अवश्य नै म त्यो पण्डितको बुहारीलाई समाएर गर्छु गर्छु, यही अठोट गरे मैले। तर मैले त्यो सब गर्नु नै सकिन, किन किन भित्र भित्र अर्कै किसिमको त्रास जाग्दथ्यो अनि त्यो सब गर्नबाट पछाडि हट्ने गर्दथे। तर प्रत्येक रात म त्यो पण्डितको बुहारीको कोठाको झ्यालको दुलोबाट भने भित्रको दृश्य चिहाउने गर्दथे। बडो मज्जा लाग्दथ्यो। यदि कुनै रात मैले झ्यालको दुलोबाट चिहाउन पाएन भने निन्द्रा नै लाग्दैन थियो। भित्रको दृश्य निकै उत्तेजना दिलाउने खालको हुन्थ्यो। पण्डितको बुहारी जहिले नाङ्गै सुत्ने गर्थिन्, जहिले सुत्नुभन्दा पहिला मज्जाले आफ्नो योनि खेलाउँदै खुबै उत्तेजित हुन्थिन्। निकै कालो थियो उनको योनि अनि योनिभन्दा माथि भुत्ला पनि निकै थियो। यस्तो लाग्दथ्यो कुनै गाई वस्तु थिएन उनको त्यो घना जंगलमा। म निकै उत्तेजित हुन्थे त्यो पण्डित बाजेको बुहारीको क्रियाकलापहरू नियालेर अनि खप्नु नसकेर त्यो गर्थे, जसले केहीछिन भए पनि मलाई आनन्दको महासागरमा पौडिन मद्दत गर्दथ्यो। मेरो दिनचर्याहरू यसरी नै बितिरहेको थियो। एक दिन सदाझै रातिको खाना खाएर म फेरि पण्डित बाजेको घरको पछाडि उसैको बुहारीको कोठाको झ्यालतर्फ लम्किँदै गए। जुनको उज्यालो चारैतिर फैलिएको थियो। जुनको उज्यालोमा आफूलाई लुकाउँदै म आफ्नो स्थानमा पुगे र झ्यालको प्वालमा आफ्नो आँखा राखिहाले। भित्र मधुरो रातो प्रकाश छरिएको थियो, तर पण्डितको बुहारी भने त्यहाँ थिएनन्। रेडियो नेपालमा रातिको 9 बजेको कार्यक्रम प्रस्तुत भइरहेको थियो। कोठामा कोही थिएन, तर रेडियो नेपाल भने आफ्नै सुरमा बज्दै थियो। मलाई के गरु के गरु भयो, जाऊ कि एकछिन कुरु पण्डितको बुहारीलाई, मेरो मन मानेन, सो मैले कुर्ने नै निदो गरे। म थचक्क झ्याल मुनि नै आसन जमाएर बसे, तर बेला बेलामा आँखा भित्र पनि लगाउँदै थिए। धेरै कुरे, लगभग 1.5 घण्टा खै त पण्डितको बुहारीको आउने कुनै तर्खर नै देखिन, तर भित्र दराज खोलेको आवाज आयो। म खुसी भए किनकि पण्डितको बुहारी कोठामा प्रवेश गरिसकेकी थिएन। मैले झटपट दुलोबाट भित्र चिहाउन थाले। कपडा खोल्दै रहेछिन् पण्डितको बुहारी। सबै कपडा खोलिसकेर कोइलामा तेल तताउँदै थिएन। आज कुनै नौलो दृश्य देखिने भयो भन्दै म रोमाञ्चित हुँदै थिएँ। बेला बेलामा आफ्नो प्यान्ट छेड्ने तर्खरमा रहेको मेरो सानो भाइलाई पनि सुमसुमाउँदै थिएँ, कतै बेला न कुबेला वाक्न पो थाल्छ कि भनेर। भित्र पण्डितको बुहारी आफ्नो शरीर आफैले मालिस गर्दै तातो तातो तेलको स्पर्शमा निकै उत्तेजित हुँदै हल्का मुखबाट अर्कै किसिमको सानो तर तीखो स्वर निकाल्दै थिएन। सायद धेरै नै प्यास लागेछ कि के हो, आज खुब भुइँमा कम्बल ओछ्याएर लडीबुडी गर्दै थिएन। पुरा शरीर तेलले टल्किरहेको थियो। पण्डितको बुहारीको बुबु पनि आज निकै तन्किएको थियो। गएर मज्जाले मार्नु मन नलागेको पनि हैन, तर के गर्नु, डर यथावत नै थियो मनमा। नै नास्ती अवश्य पनि गर्दैन थिएन होला, किनकि उसलाई लिङ्गको आवश्यकता थियो भने मलाई यौनीको। हेर्दा हेर्दै पण्डितको बुहारीले योनिबाट पानीको भेल नै बगाउन थाली। मलाई पनि निकै अप्ठ्यारो भइरहेको थियो। म पनि छिटो भन्दा छिटो आफ्नो गन्तव्यमा पुग्न आतुर थिएँ। आँखा चिम्म गरे, टाउको आकाशतिर फर्काए अनि छिटो छिटो हात हल्लाउन थाले। आकाशमत मेरो पुरा शरीर एकै ठाउँमा खुम्चिन पुग्यो। पिचकरीको जस्तो तेज गतिमा मेरो लिङ्गदेखि बाक्लो बाक्लो तरल पदार्थ त्यही पण्डितको बुहारीको झ्यालमा ठोकिएर टप्प टप्प भुइँमा चुहिन थाल्यो। म लामो लामो श्वास फेर्दै आफ्नो कोठातर्फ पाइला बढाउँदै गए, बढाउँदै गए। जुनको उज्यालोले मलाई किन किन लजालु मुस्कानले बिदाई दिँदै थियो। तको बुहारी अति नै SEXY थियो। उमेरले 35 नाघे पनि SEX मा कुनै कमी थिएन। कोही जवान केटाहरू बाटोघाटो हिँड्दा पनि निकै कामुक नजरले हेर्ने गर्थिन् अनि निकै मुख मिठ्याउँदै जिब्रो भित्र बहिर गर्थिन्। त्यो पण्डित बाजेको घर र मेरो घर लगभग जोडिएको नै थियो। हाम्रो घरको पछाडिको भाग र पण्डित बाजेको घरको पछाडिको भाग मज्जाले आवत जावत गर्दा हुन्थ्यो, कुनै पर्खाल या बार थिएन। मलाई पनि निकै कामुक पारामा कुराहरू सुनाउने अनि मौका मिल्नसाथ हात समाउने अनि आफ्नो शरीर मेरो शरीरसँग टाँस्न खोज्दथिन् पण्डित बाजेको बुहारी।
मलाई निकै काउकुती चल्दथ्यो अनि कहिले काहीँ त आफैसँग रिस उठ्ने पनि गर्दथ्यो, किन मैले यस्तो मौकाको सदुपयोग गर्न सक्दिन, किन त्यो पण्डितको बुहारीलाई समाएर ढलाउन सकिन, किन? म आफैसँग निकै प्रश्नहरू गर्दथे। अब एकान्तमा भेटे भने अवश्य नै म त्यो पण्डितको बुहारीलाई समाएर गर्छु गर्छु यही अठोट गरे मैले। तर मैले त्यो सब गर्नु नै सकिन, किन किन भित्र भित्र अर्कै किसिमको त्रास जाग्दथ्यो अनि त्यो सब गर्नबाट पछाडि हट्ने गर्दथे। तर प्रत्येक रात म त्यो पण्डितको बुहारीको कोठाको झ्यालको दुलोबाट भने भित्रको दृश्य चिहाउने गर्दथे। बडो मज्जा लाग्दथ्यो। यदि कुनै रात मैले झ्यालको दुलोबाट चिहाउन पाएन भने निन्द्रा नै लाग्दैन थियो। भित्रको दृश्य निकै उत्तेजना दिलाउने खालको हुन्थ्यो। पण्डितको बुहारी जहिले नाङ्गै सुत्ने गर्थिन्, जहिले सुत्नुभन्दा पहिला मज्जाले आफ्नो योनि खेलाउँदै खुबै उत्तेजित हुन्थिन्। निकै कालो थियो उनको योनि अनि योनि भन्दा माथि भुत्ला पनि निकै थियो। यस्तो लाग्दथ्यो कुनै गाई वस्तु थिएन उनको त्यो घना जंगलमा। म निकै उत्तेजित हुन्थे त्यो पण्डित बाजेको बुहारीको क्रियाकलापहरू नियालेर अनि खप्नु नसकेर त्यो गर्थे, जसले केहीछिन भए पनि मलाई आनन्दको महासागरमा पौडिन मद्दत गर्दथ्यो। मेरो दिनचर्याहरू यसरी नै बितिरहेको थियो। एक दिन सदाझै रातिको खाना खाएर म फेरि पण्डित बाजेको घरको पछाडि उसैको बुहारीको कोठाको झ्यालतर्फ लम्किँदै गए। जुनको उज्यालो चारैतिर फैलिएको थियो। जुनको उज्यालोमा आफूलाई लुकाउँदै म आफ्नो स्थानमा पुगे र झ्यालको प्वालमा आफ्नो आँखा राखिहाले। भित्र मधुरो रातो प्रकाश छरिएको थियो, तर पण्डितको बुहारी भने त्यहाँ थिएनन्। रेडियो नेपालमा रातिको 9 बजेको कार्यक्रम प्रस्तुत भइरहेको थियो। कोठामा कोही थिएन, तर रेडियो नेपाल भने आफ्नै सुरमा बज्दै थियो। मलाई के गरु के गरु भयो, जाऊ कि एकछिन कुरु पण्डितको बुहारीलाई, मेरो मन मानेन, सो मैले कुर्ने नै निदो गरे। म थचक्क झ्याल मुनि नै आसन जमाएर बसे, तर बेला बेलामा आँखा भित्र पनि लगाउँदै थिए। धेरै कुरे, लगभग 1.5 घण्टा खै त पण्डितको बुहारीको आउने कुनै तर्खर नै देखिन, तर भित्र दराज खोलेको आवाज आयो। म खुसी भए किनकि पण्डितको बुहारी कोठामा प्रवेश गरिसकेकी थिएन। मैले झटपट दुलोबाट भित्र चिहाउन थाले। कपडा खोल्दै रहेछिन् पण्डितको बुहारी। सबै कपडा खोलिसकेर कोइलामा तेल तताउँदै थिएन। आज कुनै नौलो दृश्य देखिने भयो भन्दै म रोमाञ्चित हुँदै थिएँ। बेला बेलामा आफ्नो प्यान्ट छेड्ने तर्खरमा रहेको मेरो सानो भाइलाई पनि सुमसुमाउँदै थिएँ, कतै बेला न कुबेला वाक्न पो थाल्छ कि भनेर। भित्र पण्डितको बुहारी आफ्नो शरीर आफैले मालिस गर्दै तातो तातो तेलको स्पर्शमा निकै उत्तेजित हुँदै हल्का मुखबाट अर्कै किसिमको सानो तर तीखो स्वर निकाल्दै थिएन। सायद धेरै नै प्यास लागेछ कि के हो, आज खुब भुइँमा कम्बल ओछ्याएर लडीबुडी गर्दै थिएन। पुरा शरीर तेलले टल्किरहेको थियो। पण्डितको बुहारीको बुबु पनि आज निकै तन्किएको थियो। गएर मज्जाले मार्नु मन नलागेको पनि हैन, तर के गर्नु, डर यथावत नै थियो मनमा। नै नास्ती अवश्य पनि गर्दैन थिएन होला, किनकि उसलाई लिङ्गको आवश्यकता थियो भने मलाई यौनीको। हेर्दा हेर्दै पण्डितको बुहारीले योनिबाट पानीको भेल नै बगाउन थाली। मलाई पनि निकै अप्ठ्यारो भइरहेको थियो। म पनि छिटो भन्दा छिटो आफ्नो गन्तव्यमा पुग्न आतुर थिएँ। आँखा चिम्म गरे, टाउको आकाशतिर फर्काए अनि छिटो छिटो हात हल्लाउन थाले। आकस्मात मेरो पुरा शरीर एकै ठाउँमा खुम्चिन पुग्यो। पिचकरीको जस्तो तेज गतिमा मेरो लिङ्गदेखि बाक्लो बाक्लो तरल पदार्थ त्यही पण्डितको बुहारीको झ्यालमा ठोकिएर टप्प टप्प भुइँमा चुहिन थाल्यो। म लामो लामो श्वास फेर्दै आफ्नो कोठातर्फ पाइला बढाउँदै गए, बढाउँदै गए। जुनको उज्यालोले मलाई किन किन लजालु मुस्कानले बिदाई दिँदै थियो।